यहाँ गाला चाउरी परेछ बाजेको।
सबै सबै थोक चाउरी पऱ्यो।
यो खोल्ने ठाउँ रहेछ नि त यहाँ। अनि टक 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 टक।
कामी सिकाउनु हो।
हेलो नमस्ते, welcome back to my YouTube channel and सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ के सरप्राइज राख्ने र होइन। आज हामी विशेष कामले गर्दाखेरि घुम्न, काम विशेषले आफ्नो घर गट्टा बजार हुँदै बर्दे हुँदै उदयपुरगढी गाउँपालिका र नेपाल हुँदै पुनः कटारीमा यहीँ आउने भन्ने कुरा छ। Let's see आजको यात्रा फलदायी हुन्छ या कस्तो हुन्छ हेरौँ। अब हामी यहाँबाट कटारीबाट मामा, सालो, म, दुईजना साथीहरू हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ। Okay, let's see. I high ठाउँ, ओहो कपाल त यार, कपाल झन् झार्दैन। ठिकै छ। मेरो यो खासमा चाहिँ चपस्टिक पनि बोकेर हिँडिरहेको छु नि। अहिले चाहिँ यहाँनिर मेरो मामाको घर, यो डाँडा रमाइलो छ, यति दामी छ। मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम छैन क्या एउटै पनि। खा त हिँड्थेँ नि हौ, के भइरहेको छ मेरो मोबाइल?
ए अगरबत्ती छ कि छैन हौ?
ठिकै छ, केही छैन। हजुर
यहाँ मम्मीसँग बालिदिनु पर्छ।
अगरबत्ती ल बब्बाल। यहाँ चाहिँ के हो यो?
यो सोलर छ त।
यो के हो? What is this? फाटेको कट्टु कसलाई दिस?
प्लम्बरहरू गरेर पानी।
सोलरबाट पानी पास। के हो यो? के हो मामा खासमा?
यो भुरा हो, भुरा चाहिँ
ए यो चाहिँ आज मेरो पेट भरिन्छ यहाँबाट। खतरा लिएर जाने हो माछा चाहिँ। खत्रै भेटाउँला भेटाउँला चाहिँ जस्तो लागेन मलाई। धोका दियो तिमीले हुन्छ लास्टमा चाहिँ फेरि। कस्तो अनौठो भएछ, हामी खेल्दाखेरि समतल थियो।
के हो नक्सा? बर्बाद हुन्छ।
फोटो पनि छैन क्या त्यहाँ त,
नक्सा चाहिँ कसले निकाल्छ फेरि?
के थाहा।
बर्बाद हो यो त, अनि बर्बादै हुन्छ त यार।
यहाँ फाइनली हामी मामा घर आउनुपर्ने काम पनि सकिसक्यो होइन। काम सकेर चाहिँ अब घरबाट झऱ्यौँ, लाग्यौँ। अब मस्त पारेर लाग्दैन हो। के छ डिएम सर? हाम्रो डिएम सर हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ, 86 वर्ष पुगिसक्नुभयो हाम्रो बाजे। म यहाँ बस्छु बाजे। कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो तपाईँ?
के भन्छ?
कति वर्ष पुग्नुभयो?
थुप्रो भयो नि।
थुप्रो भनेको? थुप्रो कति?
थुप्रो भयो।
80, 86, 86,
88,
88?
87।
आमा, म त 86 भनिरहेको, 85 86 होला भनेर हिँडेको। अहिले पनि हलो जोत्नुहुन्छ बाजेजीले चाहिँ। हामीभन्दा त कहाँ स्ट्रङ स्ट्रङ हुनुहुन्छ होइन। बाजेकै काखमा हुर्क्यौँ। हामीलाई चाहिँ जन्मिने मात्रै जन्मेर जन्माउने बुवा मम्मीले काम गर्नुभयो, हुर्काउने बढाउने पढाउने गर्नुहुने चाहिँ हाम्रो मेरो मामाली घरको बाजे हुनुहुन्छ। सो आज लामो समय पछाडि बाजेसँग भेट्ने मौका पनि पाइयो, खुसी लागेको छ। बाजे त्यत्रो बिना कान चाहिँ सुन्नुहुन्न। होस्, अब हामी यहाँ बाजेबाट बिदा भएर जान्छौँ। बाजे चुरोट खानुहुन्छ कि खानुहुन्न थियो? खान्छ दिन्छ। बाजेले चुरोट खानुहुन्थ्यो क्यारे, ल्याइएन, डिउ मात्रै बोकेर आइयो, डिउ चाहिँ खानुहुन्छ भनेर। बाजे डिउ खानुभयो? डिउ ल्याएको त्यो डिउ
भरे अहिले खानु भयो।
अहिले खानुहुन्छ? त्यहाँभित्र छ ल। अहिले जाउँ बाजे?
यहाँ गाला चौरी परेछ बाजेको।
गालो सबै सबै थोक चाउरी पऱ्यो। गालो मात्रै होइन नि त, सबै थोक चाउरी पऱ्यो।
बाजेको गाला चौरी परिसक्यो, बाजेको भन्दा त बढी नातिको गाला चौरी। यहाँ नातिको गाला चौरी परेछ नि सबभन्दा बढी त।
नाचेर चाउरी थाल्यो।
नाति चौरी पनि थालिसक्यो अनि बाजे त होइन। बाजे जान्छु अहिले, भोलि पर्सि आउँछु, भोलि पर्सि आउँछु कटारी।
के भन्छ? कहाँ जाने अहिले? कता जाने अहिले?
अँ
किन?
त्यहीँ काम छ, त्यही भएर त्यतै काम छ।
ओ कान्छा उडाउनु भयो?
सुट गरेर हजुर
कान्छा उडाउनु भयो?
अस्ति नै नि
उडाउनु भयो?
3 महिना भइसक्यो, 3
कुन ठाउँमा?
दुबई।
दुबई? ए अँ बेलामा धन्दा कमाएको हुँदै हो।
बेलामा कमाउनु पर्दो रहेछ, नत्र दुःख पाइन्छ यसै।
हो हाम्रो ऊ विदुर
विद्युत त मुसर्निया घर बनाएर बसेको छ।
बनाउँदैछ।
घर बनाएर बसेको छ।
विदुर गएको काम।
विद्युतले चाहिँ गर्यो सबभन्दा।
अँ
हामी हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे भयो।
भान्जा पनि आज जानुभयो के अरे,
ओ हाम्रो
आएर बिहान।
माइलो मामा छोरा जेठा।
माइलोमाको छोरा जेठा पनि बाहिरको लागि ट्राई गर्दैछ। उसले IT engineering गरिसक्यो, ऊ इन्जिनियरिङ गरिसक्यो, अब बाहिर जान खोज्दैछ। मेरो साला, सालो मेरो
साला
कान्छा साला।
साला।
अब हामी यहाँबाट चाहिँ डुम्रे हुँदै गढी हुँदै गढीमा पनि एकछिन घुम्छौँ। गढी हेरेर त्यस पछाडि चाहिँ नेपाल झरेर कटारी पुग्छौँ। त्यस पछाडि भरे ट्रेनिङ सेन्टरमा। अहिले चाहिँ उदयपुर गढी गाउँपालिका गढी दरबारमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ एकछिन भिजिट हानिदिने हो होइन, बबाल तरिकाले गढी गाउँपालिकाको पुरानो दरबार टक्क लाएर हेरिदिने हो, घुमिदिने हो, भ्रमण गरिदिने हो। राम्रो तरिकाले आइपुग्यौँ यहाँ। यो अपाङ्ग मैत्री भन्छ यसलाई चाहिँ,
ए डोराएर लान्छ।
व्हिल चेयरको लागि। यो चाहिँ राम्रो त्यो गरेको सुरुमा यो सोच्न सक्नु चाहिँ राम्रो कुरा हो। फेरि
एक लेभल जे होस् एक्स्ट्रा सोचेछ।
यो एक्स्ट्रा सोचेको यसलाई चाहिँ मान्नुपर्छ भन्ने हो, नत्र त प्रायः सोचेको हुँदैन नि त यसरी।
यो ढुङ्गा चाहिँ कहाँबाट? यिनै काटेको, यिनै काटेको यहाँ तल त्यो ढुङ्गा।
यो त यो ए भनेपछि यहीँ काटेको ढुङ्गाहरू यो हो,
ब्लग स्लग पनि बनाउनुहुन्छ कि क्या? मेरो
स्पोर्ट्स च्यानलको छ।
त त्यो युट्युब त के भएछ हौ,
अब यहाँबाट चाहिँ पहिला इतिहास बोकेको होइन, पुरा पूर्वकालमा एउटा इतिहास बोकेको हाम्रो
त्यो दुईटा त अनुहार देखाउँछ यार हो होइन, भ्युजै जाँदैन के भयो पनि। हजुर मेरो त्यो टिकटकमा त बिग्रेछ अहिले, त्यो तिनवटा उकालो हुनुपर्ने होइन, एउटा मात्रै छ, त्यो तिनटै उकालो।
दरबार स्क्वायर एरिया छ। त्यो चाहिँ अहिले हामी भ्रमण गर्न जाँदैछौँ सबैजना, तपाईँहरूलाई पनि देखाउँछौँ हामी। यो अब यसले पुरा फाइनल्ली स्वरूप त लिएको छैन, अझै पनि निर्माणाधीन अवस्थामा छ होइन। यसलाई पूर्णता दिन अझै पनि बाँकी छ। यहाँ भौतिक संरचना अझै पनि निर्माणाधीन अवस्थामै रहिरहेको छ होइन। जति निर्माण भइसकेको छ त्यो चाहिँ तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। पर बस्ने ओर्ने क्याटरिङ चलाउने भन्ने पनि कुरा थियो त्यहाँ चाहिँ, बस्ने ओर्ने आराम गिराम। यतापट्टि शौचालय त्यो गरेको छ, यतापट्टि शौचालयहरू, यता बालबच्चाहरू खेल्नको लागि होइन। यो चाहिँ चिल्ड्रेन पार्क टाइपले पनि यसलाई स्वरूप दिएको छ। परपट्टि कार्यक्रमको लागि प्यारापिट टाइपले पनि बनाएको छ। माथि चाहिँ यसलाई चाहिँ के भन्छ, टावर बनाएको छ। यो चाहिँ मान्छे यसो चढ्ने ओर्ने। यो
तरबारी हो।
श्री उदयचन्द्र सेन होइन त, हाम्रो घोडामा बस्ने राजा, उदयपुरको शान श्री उदयचन्द्र सेनको शालिग जो घोडामा बसेर टक्क।
भाइ कता?
यो चाहिँ दामी छ होइन। पहिलो कार्य पहिलो पटक चाहिँ अति नै त्यो थियो, तर अहिले बनाएकोलाई चाहिँ मान्नुपर्छ, राम्रो छ भनौँ न, राम्रो बनाएको छ। यतापट्टि छ परपट्टि होइन, तर भ्यूहरू हेर्नको लागि बनाएको टावर नर्मल त्यो फलामबाट मात्रै निर्माण गरिएको छ।
दरबार ठ्याक्कै दरबार भएको एरिया चाहिँ यो हो।
नेपाल आइहाल्नु, हामी गढीबाट झर्दैछौँ।
फेरि त्यतिखेर संरचना दरबारको, अब त्यो बेलाको भौतिक संरचना त अहिले छैन, त्यो पुरै नष्ट भइसकेको छ होइन।
त्यो रेनकोट ल्याउनु ल, रेनकोट।
यो तरिकाले यो छ, यतापट्टि यो छ, यहाँ उदयपुर गढीको प्रवेशद्वार, यसलाई प्रवेशद्वार भनौँ।
डकुमेन्ट सबै छ तयार अनि।
उदयपुर गढी बब्बाल प्रवेश गढी है उदयपुरको शान।
ल तिमी त्यो चाबी हेरेर तेल सकिसकेन, तेल हालेर आउनु मल गरेर ल।
यो युद्धमा प्रयोग गरेका केही तोपहरूलाई यहाँ राखिएको छ।
500 तेल हालेर हिँडिहाल्नु ल,
बाबा अगाडि चाहिँ के कुखुराको अन्डा है यहाँ?
500को हाल्नु।
ए त्यो त तोपमा हाल्ने गोला होला होइन, यो तोपमा हाल्ने गोला हो कि लड्डु चढाएको?
गोला
गोला हो क्या?
ए यहाँबाट चाहिँ छेडेपछि छेड्यो छेड्यो भन्ने बुझ्नुपर्छ होइन।
हजुर कुन तरिका यो भित्र छिर्नु मिल्यो नि?
दुश्मनको छातीमा यहाँ विश्वास त अरे त
हजुर
ढक्क लाएर छिर्ने हो नि त यहाँबाट। यहाँ बस, यहाँ पुरानो ठाउँ रहेछ, यहाँ
कहाँ
प्याक प्याक यो खोल्ने ठाउँ रहेछ नि त यहाँ। अनि टक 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 घेर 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 भन्ने हो नि त।
कहाँ मिसिन गर्नु हो? यहाँ सलाई सल्काउने भने पो जान्छ त सट्ट।
त्यही त यो खोल्नु पर्ने रहेछ क्या लाटा, यो खोल्ने ओर्ने अनि टक्क तल माथि गर्नु पऱ्यो नि त होइन। टक्क सलाई खाने ठाउँ चाहिँ कहाँ हो त? यहाँबाट
नक्सा त हो नि यो के
सलाई हान्ने ठाउँ रहेछ है। टक्क उताबाट भऱ्यो, यहाँबाट हाल्यो, यो लक गऱ्यो, यो ड्याङ ड्याङ लाएर के गर्नु
यहाँबाट निस्किन्छ यहाँ।
हानेपछि अङ्ग्रेजहरू पुक्लुकै।
पछि जन्मियो न त। पहिला त युद्धको समयमा जानु त हुन्थ्यो नि।
अब भयो भने फेरि
एनिवे अब भयो भने त चलिदिइहाल्छ, छोराछोरी भइसक्यो।
अब त नेपाली नेपालीको हुन्छ के हो?
पहिला पो एक्लै हुँदा आइन्थ्यो भने त अब छोराछोरी छ अनि कहाँ जुधी बस्छु त म भने। यही त क्या यहाँ के छ? ए यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मेन त्यो छ कि क्या पहिलाको कहाँनिर एउटा काठ बाँकी, ए उहाँ हो त्यो बेलाको भौतिक पहिलाको संरचनाको एउटा मात्रै अंश बाँकी रहेको यही हो।
यो पानी कुवा
यहाँ काठ
झन्डा पनि पोल त्यत्रो छ, झन्डा चाहिँ त्यो कागजको जत्रो छ त।
यही हो।
सुहाएन होइन।
यो चाहिँ त्यतिखेरको दरबारको उ अरे क्या, दरबार निर्माण गर्दाखेरि प्रयोग गरेको काठको एउटै मात्रै अंश है बाँकी अरे, यसलाई जतन गरेर राखेको छ। सो देखिहाल्नुभयो होइन, उदयपुर गढी गाउँपालिकाको सान सबै भौतिक पुरानो संरचनाहरूलाई जतन गरेर पनि राखिएको छ यहाँनिर। सो तपाईँहरू पनि सबैजनालाई उदयपुर गढी गाउँपालिकाको यो ठाउँमा भ्रमण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु होइन। आन्तरिक पर्यटकीय स्थल भए पनि त बनाउनको लागि प्रयत्न गर्नु पऱ्यो नि त हामी युवाहरूले। सो सबैजनालाई welcome छ उदयपुर गढी गाउँपालिका यो पुरानो दरबार स्क्वायर एरियामा।
जुन चाहिँ कहाँसम्म देखिँदो रहेछ।
ओके, फाइनल्ली अब उदयपुर गढी गाउँपालिकाको यो दरबार स्क्वायर एरिया पनि भ्रमण गरिसक्यौँ, हेरिसक्यौँ। सो अब हामी यहाँबाट चाहिँ नेपाल हुँदै कटारीको बाटो यात्रा तय गर्छौँ। हाम्रो बाटोको यहाँबाट सुरु गर्छौँ हामी। ओके, अब खाजा पनि खाइसक्यो नेपालटारमा चाहिँ होइन। अब खाजा साजा खाएर यहाँ हाम्रो बहिनीको होटल छ पेमा खाजा घर, नेपालटारमा एकदम मिठो खाजा पाउने ठाउँ यहाँ चाहिँ। अब खाजा चाहिँ खाइयो, अब यहाँबाट कटारी गएर फेरि भिडियो आउँछ। ओके, फाइनली बिहान कटारीदेखि गाउँ, गाउँदेखि घट्टादेखि बर्रे, बर्रेदेखि डुम्रे, अनि एन्ड त्यस पछाडि डुम्रेदेखि गढी होइन, गढीसम्म पुगेर जुन तपाईँहरूले योभन्दा अगाडि भिडियोमा हेरिसक्नुभयो। त्यस पछाडि हामी नेपाल हुँदै अहिले फेरि पुनः आफ्नै क्लबमा आइसकेका छौँ। सो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै video new day with new ब्लग्सको साथमा फेरि पनि हाम्रो भिडियो dr.deepak गुरुको माध्यमबाट यहाँहरू चाहनुहुन्छ, हेर्न रुचाउनुहुन्छ भने प्लिज हाम्रो च्यानल dr.deepak गुरुलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, thank you.